नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडेर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि हेरौँ यो झलक। मिनरल वाटरमा भेटियो खाद्य वस्तु, पानीमा उद्योगीको सधैँ मनोमानी, जनस्वास्थ्यमाथि कहिलेसम्म खेलवाड, सुधारमा सरकारी संयन्त्रकै आनाकानी। मारमा बचतकर्ता 5 अर्ब झ्वाम पारेर गौतमश्री सहकारीका सञ्चालक फरार। सहकारीमा किन बढ्दैछ आर्थिक सङ्कट, बचतकर्ता ठगेर सञ्चालक सधैँ मालामाल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी 1 लिटरको मिनरल वाटरमा अखाद्य वस्तु भेटिएपछि उद्योगसम्म पुगेर सङ्कलन गरेको स्थलगत वास्तविकता बारेको रिपोर्ट, 25,000 बचतकर्ताको 5 अर्ब बढी झ्वाम पारेर सञ्चालक फरार भएपछि गौतमश्री बहुउद्देश्य सहकारीको ठगी धन्दाबारेको रिपोर्ट र अर्को ठग सहकारी स्मृति बहुउद्देश्य सहकारीको फलोअप रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। सहकारीमा मौलाएको मनोमानीबारे सँगसँग लाइभ मार्फत जवाब समेत माग्दैछौँ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, पानी जीवनमा नभई नहुने पदार्थ, तर पानीमा उद्योगीबाट भइरहेको मनोमानी रोक्न सरकारको नियमनकारी संयन्त्र गम्भीर बन्न नसक्दा उपभोक्ता जोखिमयुक्त पानी खान बाध्य छन्। हामीले विभिन्न पानी उद्योगका मिनरल वाटरमा अखाद्य वस्तु भेटिएपछि उद्योग क्षेत्रमै पुगेर वास्तविकता सङ्कलन गर्ने खबर अभियानको थालनी गरेका छौँ। सन्देश मिनरल वाटर मात्रै होइन, विभिन्न ठाउँमा उद्योगको अवस्था कस्तो छ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अबका क्रममा।
पानी मानव जीवनमा नभई नहुने अत्यावश्यक वस्तु, तर बारम्बार पानीमा व्यवसायीले मनोमानी गर्दा तपाईँ हाम्रो जीवनमा गम्भीर स्वास्थ्य समस्या देखिने गरेका छन्। नियमनकारी निकायको फितलो अनुगमन र व्यवसायको हेलचेक्राइका कारण बजारमा गुणस्तरहीन पानी बिक्री वितरण भइरहेको तथ्य हाम्रो टिमले फेला पारेको छ। विभिन्न पानी उद्योगमा मिनरल वाटरका बोतलमा खाद्य वस्तु भेटिएसँगै हामी स्थलगत वास्तविकता बुझ्न उद्योग क्षेत्रमै पुगेका छौँ। शुद्ध पिउने पानी भन्दै उपभोक्तालाई बिक्री गर्दै आएको उद्योग मध्येको एक हो सन्देश मिनरल वाटर उद्योग, जसले बजारमा सन्देश प्रशोधित पिउने पानीका नाममा जार र मिनरल वाटर बिक्री वितरण गर्दै आइरहेको छ। एकपटक बुढानीलकण्ठ 5मा रहेको यो उद्योगबाट सिलप्याक भई बजारमा बिक्रीका लागि पुगेको यो 1 लिटर बोतलको पानी हेर्नुहोस्। सन्देश मिनरल वाटरको यो बोतलमा अखाद्य वस्तु मिसिएको प्रष्ट देखिन्छ। सिलप्याक गरिएको बोतलभित्र रबर छ। यस्तै बोतलको बिरको मुनिको भागमा उत्पादन मिति, मूल्य र ब्याच नम्बर समेत छैन। पानीको स्टिकरमा मात्र उत्पादन मिति उल्लेख गरिएको छ। रबरसहितको पानी बजारमा भेटिएपछि हामी थप वास्तविकता बुझ्न बुढानीलकण्ठ स्थित सन्देश मिनरल वाटर उद्योगमै पुगेका छौँ। हामी बुढानीलकण्ठको सन्देश पानी उद्योगमा आइपुगेका छौँ। यसको उत्पादन गर्दै आएको मिनरल वाटरको पानीमा खाद्य वस्तु भेटिसकेपछि यसको वास्तविकता बुझ्नका निमित्त हामी यति बेला यो उद्योगको कार्यालय परिसर अगाडि छौँ र जार र बोतल उत्पादन गर्दै आएको र सँगसँगै विभिन्न रेस्टुरेन्टहरूका पानी पनि भर्दै उत्पादन गर्दै आएको यस कम्पनीको आफैले उत्पादन गरेको सन्देश मिनरल वाटर्सको बोतलमा खाद्य वस्तु फेला परेको थियो र यसका विषयमा थप वास्तविकता बुझ्न हामी यति बेला यहाँ आएका छौँ। के छ यसका सञ्चालकसँग कुराकानी गर्नेछौँ र यस उद्योग परिसरको भित्रको दृश्य पनि हामी दर्शकलाई देखाउनेछौँ। त्योभन्दा अगाडि यो एउटा उद्योग हो, उद्योगको बोर्ड हामी कहीँ कतै देख्न सक्दैनौँ। यो उद्योग परिसरको नियम र मापदण्डमा उद्योगको प्रष्ट रूपमा देखिने गरी नाम, लगायत सम्पूर्ण विवरण राख्नुपर्ने हुन्छ, त्यो छैन र थप यसको वास्तविकता हामी भित्र गएर भन्नेछौँ। हामी पुग्दा सञ्चालक जितबहादुर गोले उद्योगमा भेटिएनन्। बोतलको क्याप लगाउने मेसिनमा समस्या आएका कारण मिनरल वाटरको उत्पादन बन्द रहेको कर्मचारी बताउँदै थिए। उद्योगले बोतल सँगसँगै जारको पानी समेत बिक्री वितरण गर्दै आइरहेको रहेछ। हामी उद्योग परिसरमा प्रवेश गर्दै गर्दा देखिएको जार सफाइको यो हेलचक्राइपूर्ण दृश्य पनि हेर्नुहोस्।
त्यो बियरको त्यो मुहान मुख फुटेको पनि त्यही हाल्ने हो। त्यो मुख फुटेको त्यसै जान्छ।
सन्देश मिनरल वाटर उद्योगले आफ्नो मात्र नभई विभिन्न रेस्टुरेन्ट व्यवसायका लागि समेत पानी उत्पादन गर्दै आएको रहेछ। मिनरल वाटर उद्योगमा भेटिएका विभिन्न रेस्टुरेन्टका नाममा तयार पारिएका यी पानी पनि हेर्नुहोस्। बुढानीलकण्ठको यो सन्देश पानी उद्योगको यो भित्र रहेको यो मिनरल वाटर उत्पादन गर्ने यो उद्योग परिसरको दृश्य हो र अहिले यो बन्द छ र हामीले जुन पानी हामीलाई प्राप्त भएको पानीमा अखाद्य वस्तु फेला परेको छ। पानी हाम्रो जीवन हो र जीवनमाथि खेलवाड कसैलाई पनि स्वीकार्य हुँदैन र त्यसमाथि पनि पैसा तिरेर खान्छौँ। पानीको हरेक 3-3 महिनामा परीक्षण गर्छ खाद्य तथा गुणस्तर विभागले, वाणिज्यले हेर्छ। यसलाई हेर्ने संयन्त्रहरू धेरै छन्, तर त्यही पनि विभिन्न उद्योगले बदमासी गरिरहेका छन्, नागरिकको उपभोक्तामाथि खेलवाड गरिरहेका छन् र त्यसै मध्येको एक सन्देश पानी उद्योगभित्रको त्रुटि र यो सन्देश पानी उद्योगभित्र जुन पानी उद्योगको मिनरल वाटरमा जुन अखाद्य वस्तु भेटिएको थियो र त्यो अखाद्य वस्तु भेटिसकेपछि हामी त्यो जानाजान भयो या मानवीय त्रुटिले भयो या होइन जस्तो पानी पनि बेच्दा हुन्छ भन्ने नियतले भयो, कसरी भयो भन्ने वास्तविकता खोज्न आएका छौँ। यति बेला यो सन्देश पानी उद्योगमा नै यति बेला यसका सञ्चालक बाहिर रहेको जानकारी प्राप्त भएको छ। यद्यपि सञ्चालकले आफ्नो उद्योग चाहिँ यहाँ रहेका कर्मचारीलाई खोलेर देखाइदिनका लागि उहाँले अनुमति दिइसकेपछि हामी भित्र पसेर दर्शकलाई देखाइरहेका छौँ र यो जुन अरू उद्योगको दर्शकलाई दृश्य देखाएका छौँ पानी भर्ने, त्यही नै सिस्टम हो र उद्योग परिसरको दृश्य हेर्न सक्छौँ हामीले। अहिले यो उत्पादन नभएको हुनाले यो बन्द छ र यो सन्देश पानी उद्योगको दृश्य हो र यसले जुन उत्पादन गर्दै आएको आफ्नै ब्रान्ड छ। यो सन्देश चाहिँ यसको आफ्नो ब्रान्ड हो। यो हेर्न सक्छौँ हामीले जुन चाहिँ सन्देश मिनरल वाटर उद्योग भनेर यो यसको आफ्नै ब्रान्ड हो भने त्यसका अलावा यसले विभिन्न उद्योग, विभिन्न रेस्टुरेन्टका, विभिन्न संस्थाका पानी पनि छापेको, पानी पनि भर्दै आएको रहेछ। जस्तै यहाँ हेर्न सक्छौँ केटिएम हङ्गर स्टेसनको पानी छापेको छ यसले, हब, त्यो हबको पानी हब रेस्टुरेन्टको हो भने यस्तै यतापट्टि हेर्न सक्छौँ हामी यो sekuwa and resto Hattiban, sekuwa and resto Hattiban Lalitpur भनेको छ। यो हात्तीवनको सेकुवा हाउस एन्ड रेस्टो भनेको छ। विभिन्न रेस्टुरेन्टको पानी यसले कम्पनीका पानी यो जस्तै हाँडी बिरयानी कुमारीपाटी भनेको छ। विभिन्न उसको आफ्नो ब्रान्ड सन्देश मिनरल वाटर हो भने त्यसबाहेक विभिन्न रेस्टुरेन्टका, विभिन्न अफिसका र विशेष गरी रेस्टुरेन्ट खाजाघरका पानी पनि यो कम्पनीले, यो उद्योगले उत्पादन गर्दै आएको। हामीले सन्देश मिनरल वाटर उद्योगले उत्पादन गरेको 1 लिटरको बोतलमा अखाद्य वस्तु भेटिएको बारे सञ्चालक जितबहादुर गोलेसँग कुराकानी गर्न आग्रह गर्यौं। कामले बाहिर रहेको र पछि सम्पूर्ण जानकारी गराउने बताए पनि उनी हालसम्म हाम्रो सम्पर्कमा आएर जवाब दिन तयार देखिएका छैनन्। केही महिना अघि मात्रै सञ्चालक परिवर्तन भएको यो उद्योग 3 वर्षदेखि नवीकरण नै भएको छैन। खाद्य अनुज्ञापत्र खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागमा 3 वर्षदेखि अल्झिनु र बजारमा पानीको बिक्री वितरण जारी रहनुले कतै अरू धेरै गडबड त छैन भन्ने आशंका उब्जाएको छ। सन्देश मिनरल वाटर उद्योगले त पानी समेत निकुञ्ज क्षेत्रको सार्वजनिक मुहानबाट ल्याइएको पाइएको छ। कर्मचारीले खोलेको यो पोल पनि सुन्नुहोस्। उसको मुहानबाट नै डाइरेक्ट यहाँ झारे पानी
निकुञ्ज छेउ कानेरबाट आउँछ।
निकुञ्ज माथि माथि जङ्गलमा हुन्छ नि त।
जङ्गलबाट भने केबाट पाइपबाट ल्याउनु भएको छ? अनि त्यसरी ल्याउनु मिल्छ पानी?
खोइ अब
त्यही भएर तपाईँहरूको पानी चाहिँ 6 महिनासम्म
बोरिङ गरेको भयो भने चाहिँ भित्र उ भयो भने चाहिँ 3 महिना जति पुग्दैछ।
3 महिना
अनि हाम्रोमा चाहिँ 6 महिना।
डाइरेक्ट उसको पानी
मुहानको मूलको के मूल।
मुहानको यस्तै शुद्ध पिउने पानी भनेर उपभोक्तालाई बिक्री गर्दै आएको उद्योग मध्येको एक हो नेवा वेभरेज उद्योग, जसले बजारमा 1 लिटरको फ्रेस शुद्ध पिउने पानी र जारको पानी बिक्री वितरण गर्दै आइरहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा रहेको यो उद्योगले सिल प्याक गरेर बजारमा पठाएको यो 1 लिटरको बोतल पनि एकपटक हेर्नुहोस्। ब्याच नम्बर 003 रहेको बोतलमा अखाद्य वस्तु अर्थात् बोराको धागो मिसिएको प्रष्ट देखिन्छ। बोतलको बिर्को मुनिको भागमा उत्पादन मिति, मूल्य र ब्याच नम्बर लेख्नुपर्ने मापदण्ड भने यो उद्योगले पालना गरेको पाइएको छ। अखाद्य वस्तु मिसिएको पानी भेटिएपछि हामी तारकेश्वर स्थित नेवा वेभरेजको उद्योगमा थप वास्तविकता बुझ्न पुगेका छौँ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 10 मा रहेको फ्रेसो पानी उद्योग, जुन यो कम्पनीले उत्पादन गर्दै आएको फ्रेसो मिनरल वाटरको पानीमा भेटिएको अखाद्य वस्तुपछि हामी यस कम्पनीमा आइपुगेका छौँ र यहाँका सञ्चालकको प्रतिक्रिया र कम्पनीले उत्पादन कसरी गरिरहेको छ त्यो देखाउँछौँ। भित्र हेरौँ, अब यो मानवीय त्रुटि हो या जानाजान गरियो या यो के कारणले यस्तो पानी बजारमा पुग्यो, त्यसको जवाब पनि माग्नेछौँ हामी पानी उद्योगका सञ्चालकसँग र के छ अवस्था त्यो देखाउँछौँ। लागौँ। हामी पुग्दा उद्योग सञ्चालक नरेश डङ्गोल उद्योग परिसरमै थिए। उद्योगले बोतलसँगै जारको पानीको समेत बिक्री वितरण गर्दै आइरहेको रहेछ। हामी पुग्दा 1 लिटर फ्रेसो मिनरल वाटरको उत्पादन भइरहेको थियो। यो हेर्नुहोस्। पानीमा भेटिएको अखाद्य वस्तुबारे जानकारी माग्दा सबै मेसिनबाट उत्पादन हुँदै आएको र मानवीय त्रुटि सच्याउने भन्दै सञ्चालकले दिएको यो जवाब पनि सुन्नुहोस्।
यो पानीमा चाहिँ यो देखिनु भनेको चाहिँ अस्वाभाविक होइन, यो हुनै नहुने कुरा हुनै नभएको धेरै राम्रो। तर यो चाहिँ मानवीय त्रुटि हो होइन, कसैले संयोगवश कसैले चाहिँ नियोजित वश भएको भनेर भन्न सकिँदैन यसलाई चाहिँ होइन। यो काम गर्दाखेरि मानवीय त्रुटि भएको त्यो कुरा चाहिँ म एज म सञ्चालक भइसकेपछि म यो कुरा चाहिँ म जिम्मा लिन्छु होइन। म यसको लागि चाहिँ अब त्यति बेला चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि अब काम गर्दै गर्दाखेरि चाहिँ सबै स्टाफहरूलाई चाहिँ ट्रेनिङ पनि भएको थियो, हामीले यसरी काम गर्ने तालिम पनि दिएको थियो, सबै गरेको थियौँ। तर गर्दा गर्दै पनि तर अब संयोगवश भनौँ त्यो चाहिँ त्यो भएको छ। यो चाहिँ एउटा चाहिँ एक्सिडेन्ट नै भन्नुपर्छ। त्यो कुरालाई चाहिँ हामी मान्छौँ यो कुरा अब यो भएको हो होइन, तर पानीमा चाहिँ त्यस्तो कैफियत चाहिँ छैन, अखाद्य भनेर चाहिँ त्यसरी चाहिँ हामीले त्यो नियोजित ढङ्गले त्यो चाहिँ कामहरू चाहिँ भएको छैन।
उद्योग सञ्चालकले जानाजान त्रुटि नभएको र मानवीय कमजोरी सुधारमा गम्भीर बन्ने बताइरहेका थिए। विभिन्न पानी उद्योगमा देखिएका खाद्य वस्तु र सुधारमा भइरहेको व्यवस्थाबारे हामीले नेपाल बोतल वाटर उद्योग सङ्घका अध्यक्षसँग मागेको यो जवाब पनि सुन्नुहोस्।
बोतलकै सन्दर्भमा हुन त फुल अटोमेटिकमै गइसकेपछि मात्रै 1 लिटर बोतल उत्पादन गर्न पाउने भनेर खाद्य निर्देशिका 2074 ले कोड गरिसकेपछि सबै तपाईँको अटोमेटिक प्लानमा चाहिँ छ। केही यो चाहिँ मैले देखेको केही देखेसम्म चाहिँ यो मानवीय त्रुटि पनि होइन, यो कतै प्राविधिक त्रुटि भएको कुरो चाहिँ मैले बुझेसम्म चाहिँ कसैलाई पनि आफ्नो उद्योग
लेदो भेटिएको कि लेदै लेदो भेटिएको चाहिँ के हो
लेदो भेटिएको चाहिँ त्यो बोतलको त्यो मेटेरियल त्यसमा पनि समस्या हुनसक्छ। त्यसमा पनि हामीले चाहिँ तत्कालै अहिले तपाईँले नाम लिएको उद्योगहरूलाई हामी बसेर के भयो हो, त्यसको के गरेर सुधार्न सकिन्छ भन्ने विषयमा हामी तत्कालै छलफल अगाडि बढाउँछौँ।
पानीमा भइरहेको मनोमानी गम्भीर विषय हो। अधिकांश सरुवा रोग पानीबाटै लाग्ने र सर्ने भएकाले पानीको गुणस्तर कायम गराउन सरकार र उत्पादक गम्भीर बन्नुपर्छ।
पानी उद्योग नाफामुखी मात्रै बनेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने गतिविधि तत्काल बन्द हुन्। सरकारका नियमनकारी संयन्त्र पानीमाथि आनाकानी व्यवस्था गर्नबाट सच्याउन्। अन्य उद्योगका पानीमा समेत अखाद्य भेटिएको छ। पानीमा भएको खेलवाड र उद्योगको वास्तविकताबारे हाम्रो फलोअप जारी रहनेछ। अब लागौँ अर्को विषयतर्फ। हामीले सहकारीमा सीमित सञ्चालकले गर्दै आएको मनोमानीबारे बारम्बार कार्यक्रममा प्रस्तुत गर्दै खबरदारी पनि गरिरहेका छौँ। पछिल्लो समय एकपछि अर्को गर्दै सहकारीहरू आर्थिक सङ्कटमा पर्न थालेका छन्। केही सहकारी सञ्चालकले आफू बच्नका लागि डटेर सङ्कटको पार लगाउने प्रयास जारी राख्दै गर्दा कुलेश्वरमा मुख्य कार्यालय रहेको गौतम श्री बहुउद्देश्य सहकारीका सञ्चालक 25,000 बचतकर्ताको 5 अर्ब झ्वाम पारेर फरार भएका छन्। चर्चित उद्योगी विनोद चौधरी र अजय राज सुमार्गी समेतको करोडौं ठगेको सहकारीका हजारौं पीडितले सहकारी विभागमा पुगेर निवेदन दिएसँगै सञ्चालकको खोजी र कानुनी प्रक्रिया अगाडि बढाइएको छ। हेरौँ सहकारीको ठगी धन्दा र बचतकर्ताको हार गुहार बारेको हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अबका क्रममा। पछिल्लो समय एकपछि अर्को गर्दै सहकारी समस्यामा पर्न थालेका छन्। निक्षेपकर्ताको निक्षेप फिर्ता मात्रै नभएर समयमा कर्जा प्रवाह समेत गर्न नसक्दा सहकारी क्षेत्रमा भद्रगोल स्थिति सिर्जना भइरहेको छ। तर सरकारको नियमनकारी संयन्त्र, जनशक्ति र पूर्वाधार नभएको बहानाबाजी गर्दै नागरिकको अर्बौं रकम जोखिममा पर्दा समेत रमिते बनेर बसिरहेको छ। हो, आज हामी करिब 25,000 सदस्य रहेको गौतम श्री बहुउद्देश्य सहकारी संस्थाको ठगी धन्दाको चिरफार गर्दैछौँ। शेयर सदस्य र बचतकर्ताहरूको करिब 5.5 अर्ब रुपियाँ हिनामिना गरेर संस्थाका अध्यक्ष रामबहादुर गौतम र महाप्रबन्धक रविन्द्र विष्ट यति बेला फरार भएसँगै बचतकर्ताहरूमा छटपटी सुरु भएको छ।
यो दृश्य देखाउँछु, सहकारी विभागको दृश्य हो। दृश्यमा हेर्नुहोस्, यो काठमाडौँको कुलेश्वर स्थित गौतमश्री बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरू हुन्, जसले आफ्नो रकम बिहान बेलुका काम गर्ने वर्ग होस् या व्यवसाय गर्ने वर्ग होस्, सो वर्गले बचत गर्नका लागि या बचतको बानी विकासका लागि बचत गरेका थिए। भोलि दुःख पर्दा, समस्या पर्दाखेरि धेर थोर पैसा काम लाग्छ भन्ने हिसाबले। तर अहिले गौतमश्री बहुउद्देश्य सहकारी संस्थाका सञ्चालकले एकाएक सहकारी बन्द गरेर फरार भएपछि पीडितहरूको यो सहकारी विभागमा लाइन लागेको यो दृश्य हो। र दृश्यमा हेर्न सक्छौँ हामी करिब 25,000 भन्दा बढी यहाँ बचतकर्ताहरू रहेको कुरा बाहिर आएको छ। र यो सहकारीको गजबको कुरा त न सामाजिक सञ्जालमा हामीले यो सहकारीका विषयमा कुनै जानकारी पाउँछौँ, न यसका विषयमा कुनै आधिकारिक यसको पेज छ, न यो सहकारी संस्थाले साधारण सभा गरेको भन्ने नै जानकारी छ। अर्थात् यतिका धेरै ठुलो सङ्ख्यामा बचत गर्ने बचतकर्ताहरूको रकम जोखिममा आउँदा नियमन गर्ने निकायले किन यो सहकारीका विषयमा खोजी गरेन भन्ने पनि प्रश्न उठेको छ। र यो लामबद्ध भएर सहकारी विभागमा उजुरीका लागि यति बेला यहाँ हजारौँको सङ्ख्यामा चाहिँ बचतकर्ताहरू आफ्नो रकम उठ्छ कि भन्ने विश्वासमा यति बेला यहाँ आएका छन्।
संस्थाका अध्यक्ष गौतमको अन्य व्यवसायमा बैंकले लगानी गरेको र व्यवसायको गोदाम तथा कार्यालयका सरसामान रोक्काका लागि कुलेश्वर स्थित सहकारी रहेको भवनमा एभरेस्ट बैंकले सिल गरेको सूचना टाँस गरेपछि सहकारीका सदस्यहरू आफूहरूको निक्षेप फिर्ताको माग राखेर आइतबार सहकारी विभागमा उपस्थित भएको यो दृश्य हेर्नुहोस्। सहकारी सञ्चालक गौतमले सहकारीको कार्यालय रहेकै स्थानबाट Gautam Shri organic and cow farm mart र विभिन्न कृषि सामग्रीको स्टोर सञ्चालन गर्दै आएका थिए।
गौतम समूहका नाममा विभिन्न व्यापारमा संलग्न भएका रामबहादुर र उनको टिमले घर जग्गा कारोबार समेत गर्दै आएको थियो। सहकारीको मर्म र सिद्धान्त विपरीत जथाभावी लगानी गरेको गौतम श्रीले लामो समयदेखि साधारण सभा समेत गरेको थिएन। सहकारी विभागमा पुगेर 1000 भन्दा बढीले बचत फिर्ता नपाएको उजुरी दिएसँगै सहकारीको केन्द्रीय कार्यालय रहेको कुलेश्वर तथा सेवा केन्द्रहरू र गोदाम तथा सम्पूर्ण चल अचल सम्पत्ति विभागको अनुमति बिना बिक्री वितरण गर्न नपाउने गरी सिलबन्दी गर्न प्रहरी प्रधान कार्यालय अनुसन्धान विभागलाई र सञ्चालक तथा व्यवस्थापकको बैंक खाता रोक्का राख्न नेपाल राष्ट्र बैंकलाई पत्र पठाएर आवश्यक कारबाही प्रक्रिया थालेको यो पत्राचार पनि हेर्नुहोस्। गौतमश्री सहकारीका सञ्चालक फरार भएपछि आइतबार पीडित बचतकर्ताले केही समय सहकारी विभाग नै घेराउ गरे। यो सहकारीबाट निम्न वर्गका व्यक्तिदेखि स्थानीय बासिन्दा र मारवाडी समुदायका व्यवसायीहरू समेत पीडित बनेका छन्। कतिपयले आफूहरूको बचत फिर्ता आउने आशा मारे पनि अधिकांश पाउनेमा आशावादी समेत छन्। विभागमा आखिर किन आइपुगे त हजारौं बचतकर्ता? हामीसँग गरेको यो गुनासो पनि सुन्नुहोस्।
पनि यहाँ बचत गर्नुभएको थियो, कति राख्नु भएको छ?
हजुर हजुर, मेरो 18 लाख।
18 लाख।
हजुर,
कति वर्ष भयो यो सहकारीमा कारोबार गरेको?
यो मैले 24 सालदेखि गरेको, 54 साल।
54 साल।
हजुर, फर्स्टदेखि, फर्स्ट जुन टाइममा यो संस्था खोल्नु भएको त्यहाँदेखिको सुरुदेखि गरेँ हजुर। मैले 10,000देखि बचत गरेको हजुर।
अनि साधारण सभामा तपाईँहरूलाई कहिले बोलाएको छ यो सहकारीले
बोलाएको थिएन, हामी त जान्थ्यौँ, राख्थ्यौँ, आउँथ्यौँ। अनि आफ्नो टाइम भएपछि हामी त फिस बोजीमा राखेको हो, एक एक वर्षमा एकचोटि पटक जाने हो हामी ब्याज लिन मात्रै।
ब्याज दिनलाई?
हामी त्यही ब्याजकै लोभले खाइराखेको हो हजुरको है, यही ब्याजकै लोभले खाइरह हो।
अब अहिले तपाईँहरू आफ्नो रकम जहाँ जम्मा गरेको सहकारीका सञ्चालकहरू, त्यहाँका चाहिँ व्यवस्थापकहरू सबैजना फरार रहेको र सहकारी बन्द गरिसकेपछि आउनु भएको छ। अहिले पछिल्लो समय सहकारीमा यो खालको समस्या छ। अब यो सहकारी विभाग हेर्ने धेरै निकाय छन्, के भन्न भन्छ, के भन्नुहुन्छ?
अब चाहिँ हाम्रो जनताहरू जति थाहा भएको जनताहरूले चाहिँ यस्तो काममा चाहिँ अब नफसोस्, यस्तो सरकारीमा काममा नफसोस्। अब चाहिँ म सबै अनुरोध दिन्छु यो जनतालाई चाहिँ काम नगरौँ, यो त बन्द गर्नै पर्छ, यो बन्दै गरोस् बरु।
भनेको सहकारीमा पैसा राख्ने काम नगरौँ। हजुर, के भन्नुहुन्छ? तपाईँको पनि पैसा छ?
हामीले लोभ लालचले फसाएको भएर हामी यस्तो यो सोझो सोझो जनताहरू फसेको हामी।
मेरो पनि पैसा
हेर्नुहोस्, लोभ, यो लोभ देखाएर हो।
कति पर्सेन्ट ब्याज दिन्थ्यो तपाईँलाई?
बढी बढी मलाई त 14% दिएछ। पहिला त फर्स्टमा हजुरको 18% यो थरी थरीको ब्याज दिइरहेछन्, कोहीले व्यक्ति व्यक्ति व्यक्ति, मलाई चाहिँ 14% दिएको छ।
व्यक्ति व्यक्ति बिच फरक।
अब अरू अरूको कति छ मलाई थाहा भएन हजुर।
तपाईँको पनि छ?
मेरो पनि छ पैसा, मेरो 10 लाख जति छ।
कति राख्नु भएको छ?
10 लाख चाहन्छु सबै परिवारको गरेर त्यति छ।
10 लाख। जस्तै खाइ नखाई दुःख गरेर राखेको पैसा भोलि केही होला भनेर।
सबैजनाको पैसा उठोस्, यहाँ सबैजना पीडित छन्, सबैजनाको उठोस्, उसको बुद्धि आओस्, राम सरको बुद्धि आओस् होइन, यहाँ त्यही भन्न चाहन्छु म।
मैले त सर उहाँको घरमा काम, त्यो जुन नयाँ संस्था खोलेको छ नि हजुर, त्यसको घरधरि मैले लेबरको काम गरेको छु सर। त्यहाँ मैले त्यसको घरमा मैले काम गरेको छु हजुर। त्यो उसको घरको पैसा पनि त्यसमा मेरो लगानी भइरहेछ हजुर।
साउको त्यहाँको सञ्चालक।
संस्कार अब तपाईँको अब म्यानेजर त
20औँ वर्ष भइसक्यो हाम्रो।
कति वर्ष भइसक्यो, अब अहिले चाहिँ राम गौतम हो हाम्रो लागि चाहिँ मेन त्यही हो हजुर। मेन त उहाँ हो, हामी उहाँको मार्फतबाट राखेको हो।
दर्शकवृन्द, आवाज जोडिरहेको छु मैले केही आवाज र यो गुनासो र पैसा, आफ्नो पैसा अब उठ्छ र सहकारी विभागले अहिले यति बेला यहाँ सहकारी विभागमा उजुरीका लागि यस सहकारीका बचतकर्ताहरू लाइन बसेर उजुरी दिने काम भइरहेको छ र आफ्नो रकम उठ्छ भन्ने विश्वासमा यहाँ नागरिकहरू छन् र सहकारीका सञ्चालक फरार रहेको भन्ने कुरा छ। र यति बेला सहकारी सहित विभिन्न निकायमा जो 25,000 भन्दा बढी चाहिँ बचतकर्ताहरू रहेको र अर्बौँको कारोबार गरिरहेको यो सहकारी अकस्मात भागिसकेपछि बचतकर्ताहरू यति बेला आत्तिएका छन्, आफ्नो रकम के हुने हो भनेर। एकजना दाई हुनुहुन्छ, म थोरै कुराकानी पनि हामी गर्छौँ यहाँ, अरूसँग पनि म कुराकानी गर्छु, जोड्छु। जो यस सहकारीमा बचत गर्नुभएकाहरूको चाहिँ के छ अवस्था, उहाँहरूले चाहिँ यो कतिलाई देखिन अप्ठ्यारो पनि छ, हामीले बुझ्छौँ यो सहकारीमा कारोबार गरेका कतिपयलाई देखिनलाई पनि, जस्तै यो हामीले गुडविल बचत तथा ऋण सहकारी संस्थाको चाहिँ तत्कालीन समयमा त्यहाँको ठगीको देखाउँदाखेरि पनि देखेका थियौँ। थोरै यहाँ कुराकानी गर्ने आमा हुनुहुन्छ, हजुरको पनि यहाँ राख्नु भएको थियो पैसा?
राखेको थियो।
कति राख्नु भएको थियो?
राखेको थियो। हाम्रो त सबैजना गएर 60 लाख छ।
60 लाख। अनि कहिले थाहा पाउनुभयो यो सहकारी भागेको भनेर? तपाईँहरू पनि कहिलेदेखि कारोबार गर्दै आउनु भएको थियो सहकारीमा तपाईँहरूले?
भइसक्यो, 25 वर्ष भइसक्यो।
25
राखेदेखि नै गरेको, अब अलिअलि हुन्छ भनेर गरेको।
तपाईँको पनि यहाँ कारोबार छ
एउटै हो हामी छ।
होइन? अब मन सानो नबनाउनुहोस्, अब तपाईँहरू नियमनकारी निकायमा आउनु भएको छ होइन, पक्कै पनि केही प्रयास हुन्छ होला। दुःख गरेर खाइ नखाई जम्मा गरेर राखेको पैसा यसरी पस्दा स्वाभाविक रूपमा आक्रोश पीडा हुन्छ नै र यो सहकारीमा देखिएका विकृतिका कुराहरू हुन्। के भन्नुहुन्छ टेलिभिजन हेर्नुभएका दर्शकलाई, अरू निकाय जो सरकारी निकायले हेर्नु भएको छ उहाँलाई तपाईँले चाहिँ भनाइ के छ, के भन्न मन छ आफ्नो पैसाको विषयमा?
साउ उठोस् हाम्रो त्यही हो।
हाम्रो साउ चाहिँ उठोस्, बरु ब्याज चाहिँ पर्दैन हामीलाई। हाम्रो साउ जति चाहिँ अब खाइ नखाइकन बोटा ल्याएर बच्चाकोसम्म ल्याएर राखेको छ, छोरी नातिनीहरूको सबैको त्यो त्यही भइदियो भनेदेखि त्यही भयो, हामीलाई अर्थ चाहिँदैन। हाम्रो साउ जति चाहिँ जोस खाइ नखाइकन जम्मै यो लुगा पनि नलाइकन सबैको
कस्तो सबैलाई लगाइसक्यो, सबैलाई हामीलाई खाइ नखाइ झम् पऱ्यो। मेरो 12,15,000, 12,15,000 छ। अब फाइनेन्स भाग्यो भन्दाखेरि म त हो कि होइन जस्तो लाग्यो। मैले शुक्रबार मात्रै थाहा पाएको।
होइन जस्तो लागिरहेको थियो, होइन होइन होला जस्तो लागिरहेको थियो हिजोसम्म। अनि अहिले त
त्यहाँ आएर हेर्दाखेरि त मारामार मान्छेहरू रहेछ। के त के गर्ने हो र हामीले?
अब विश्वास नगर भने नि यत्रो यत्रो वर्ष गरेर।
धेरै वर्ष भइसक्यो, 15-16 वर्षै भयो। मैले पनि पैसा बेला भयो कि लिन आउनु भनेर फोन गरेर फोन गर्नुहुन्छ, आएर मैले ब्याज लान्छु अनि साउ चाहिँ त्यहीँ ऋण गरेर जानु गरेको थिएँ कि सर। के गर्ने, पाउँछ होला त हजुर हामीलाई?
अब आउनु भएको छ, विश्वास राखौँ तपाईँहरू सबैको लडाइँ र तपाईँहरूको सबैको यस्तै गरी यो सधैँभरि उपस्थिति र दबाब रह्यो भने पाउनुहुन्छ।
कति खोज्दै खोज्दै अब बल्ल बल्ल थाहा पाएँ मैले। यो बहिनीलाई यहाँ ठुलो घरको पछाडि छ भनेको त पत्याउँदै कहिले माथि गएछ कहिले तल गएछ। हिजो म शुक्रबार आएन, बहिनी बिरामी भएर हस्पिटल गएँ। शुक्रबार आइसकेको मान्छेसँग सोध्दै सोध्दै आएको कहीँ
खबर कसैले पनि दिया होइन नि त। अनिखेर एक्कासी थाहा पाएपछि अनिखेर।
हिजो अस्ति अस्ति मात्रै त राखेको मान्छे छ भन्छ हामीले।
दर्शकवृन्द, हामी सहकारी विभागमा छौँ र यथार्थ देखाइरहेका छौँ। धेरैभन्दा धेरै सहकारीमा रहेका विकृतिका विषयमा हामीले यसै कार्यक्रम मार्फत देखाएका छौँ र पीडितका आवाजलाई सम्बोधन गर्ने निकायसम्म पुर्याउने प्रयास पनि गरेका छौँ। तर विडम्बना भन्नुपर्छ, सहकारीको कानुन जुन हिसाबमा सशक्त बनाइएको छ त्यो हिसाबमा यसको कार्यान्वयनको पाटोमा राज्यका तीनवटा संयन्त्र चुकिरहेका छन् र पछिल्लो समय सहकारीमा एक खालको समस्या देखिएको छ र हजारौँ लाखौँ बचतकर्ताहरूको रकम जोखिममा रहेको कुरा छर्लङ्ग छ। तर नियमन गर्ने निकाय, अनुगमन गर्ने निकाय र सहकारी संस्थाको वार्षिक अझ भनौँ त्रैमासिक मासिक रूपमा लिनुपर्ने विवरण लिनुपर्ने, अभिलेख लिनुपर्ने, बुझ्नुपर्ने निकायले बेलैमा ध्यान नदिँदाखेरिका परिणाम हुन् जो सहकारी सञ्चालकले जनताको पैसामा रजाई गरेर आफ्नो अनुकूल फाइदा लिने र जनतालाई यसरी छाड्ने घटनाहरू धेरै छन्। र त्यसैमध्येको यो गौतमश्री बहुउद्देश्य सहकारी संस्था जुन काठमाडौँको कुलेश्वरमा रहेको छ र त्यहाँका पीडितहरूको आवाज हो। यति बेला त्यहाँका सञ्चालक फरार रहेका छन् र प्रहरीलाई खोजी कार्यका लागि बाँकी प्रक्रिया अगाडि बढाइएको भनिएको छ र सहकारी विभागमा यति बेला पीडितहरू छन् र यो सहकारीको दायरा पनि प्रदेशमा हो या सरकारी विभागमा हो या स्थानीय सरकारमा हो, त्यो विषय पनि खोजीको विषय बनेको छ। म अरू आवाज पनि जोड्छु। सबैजना आफ्नो काम छोडेर आफूले जम्मा गरेको रकम निकाल्नका लागि यसरी लामबद्ध भएर बस्नु परेको अवस्था छ र हेर्न सक्छौँ यो गौतमश्री बहुउद्देश्यीय सहकारी संस्थामा आफ्नो रकम राखेर यति बेला उजुरीका लागि सहकारी विभागको यो परिसरमा लामबद्ध भएर बसेको दृश्य। म केही आवाज पनि जोड्छु। तपाईँको पनि यो सहकारीमा कारोबार छ?
मेरो होइन, आफन्तको।
अनि कहिले थाहा पाउनुभयो यो सहकारी भाग्यो भन्ने कुरा चाहिँ, सञ्चालकहरू भागे ताला लगाएर भन्ने कुरा चाहिँ
यो 2 दिन जति भयो, 2 दिन जति भयो।
के भन्नुहुन्छ? पछिल्लो समय सहकारीमा एक खालको समस्याहरू देखिएको छ। यस्तै सहकारी काठमाडौँ उपत्यकामा धेरै सहकारी, योभन्दा अगाडि गुडविल काण्ड आयो करिब 1.5 अरब 2 अरबको, अब ओरिएन्टल, गुण कोअपरेटिभ, अब धेरै सहकारीहरू छन्। पछिल्लो समय भागेका घटनाहरू छन् होइन, बचतकर्ताको रकम चाहिँ सुरक्षित नभएको कुराहरू छ, के भन्नुहुन्छ?
के जान्नु क्या हो क्या खाए खाए भाग्यो।
एभरेस्ट बैङ्कले सिल गरेको गौतमश्री बहुउद्देश्य सहकारी संस्थामा सामान्य ज्याला मजदुरी गर्ने स्थानीय बासिन्दादेखि ठूला व्यवसायी समेतको बचत रहेको पाइएको छ। विनोद चौधरीको 9 करोड र अजय सुमार्गीको 8 करोड रुपियाँ बचत पाइएको गौतम श्रीलाई करिब 3 वर्ष अघि विभागले अनुगमन गरे पनि प्रतिष्ठित व्यापारिक घरानाको ठूलो रकम रहेकै कारण कुनै कानुनी कारबाही नगरेको पाइएको छ। अनुगमनका क्रममा एक व्यक्तिको 25 करोड बचत भेटिए पनि उनीबारे कुनै जानकारी गराइएको छैन। यो घटनाक्रमले सहकारी विभागमा रजिस्ट्रार भन्दा पनि सहकारी माफियाको हालीमुहाली रहेको आरोप कतै सत्य त होइन भन्ने प्रश्न उब्जाएको छ। चौधरी र सुमार्गीले समेत बचत गरेकोले सहकारी डुब्छ भन्ने कल्पना आफूहरूको नरहेको बचतकर्ताले नै बताउने गरेका छन्। गौतमश्री सहकारीका सञ्चालकले घर जग्गा लगायतका आफ्ना अन्य व्यवसायमा सहकारी मार्फत जथाभावी लगानी गरेकै कारण धराशायी भएको आकलन धेरैको छ। तर उच्च व्यवसायिक घरानाको समेत ठूलो रकम बचतमा देखिएको यो घटनाले कमजोर नियमन र सुपरिवेक्षणको फाइदा उठाउँदै व्यापारीले कर छलेको रकम यस्ता सहकारीमा राख्दै आएका छन् भन्ने तथ्यलाई समेत उजागर गरेको छ। गौतम श्रीबाट 25,000 हाराहारी बचतकर्ताहरू पीडित बनेका छन्। उनीहरूले संस्थासँग 5 अर्ब हाराहारी लिनुपर्नेछ।
सर आइदियोस् होइन। अहिले पनि हामीलाई अब सही सलामत सबै आफ्नो सामानहरू पैसाहरू दियोस् होइन, त्यही हो। बोल्नै सक्दैन अब के गर्ने।
विश्वास थिएन, एउटा विश्वासमा कारोबार गरेको
एकदमै विश्वास भएको थियो होइन, घरहरू सबै ठाउँमा कारोबार राम्रो राम्रो देखा भएर नै हामीले विश्वास गरेर एकदमै के भन्ने अब ब्याङ्कमा नराखिकन त्यहाँ राखेको थियौँ।
20-25 वर्षदेखि सञ्चालनमा आएको चाहिँ एकदम एकदम चाहिँ विश्वासिलो चाहिँ धेरै मान्छेले त्यसरी पैसा जम्मा गरेका छन् होइन। उहाँलाई केही आपत परेको होला। अब यही टेलिभिजनको मार्फतबाट म के भन्न चाहन्छु भने उहाँले चाहिँ टेलिभिजनको मार्फतबाटै उहाँले चाहिँ खुलासा गर्नु पर्यो होइन। अब यहाँ त धेरै मान्छेको चाहिँ पैसा डुबेको छ। हामीले त हेर्नुहोस् 58 सालदेखि चाहिँ खाइ नखाइ जोगाएको पैसा चाहिँ त्यहाँ चाहिँ हामीले जम्मा गरेका छौँ। केही पछि गर्न सकिएला कि भनेर चाहिँ हामीले चाहिँ 58 सालदेखि चाहिँ हामी त्यहाँको सदस्य होइन। त्यही भएर चाहिँ हामी अब हुन त सबैको पैसा आफ्नो आफ्नो लोभ भइहाल्छ। अब हामी चाहिँ लेबर काम गरेर पनि जम्मा गरेर चाहिँ अब उहाँले त बुझ्नु, उहाँलाई सायद मेरो विचारमा उहाँलाई केही अप्ठ्यारो परेको छ, त्यसै त यो उहाँलाई राम्रो नाफा गइरहेको सहकारी हो।
आश लागेर आएको यहाँसम्म बा केही हुन्छ कि भनेर होइन। अब खै अब के थाहा, अब यत्रो 25 वर्षदेखिको चलाइरहेको यो फाइनेन्स सब चिनेको मान्छे होइन। अब यत्रो हेर्नु न कति सानो यत्रो जनतालाई रुवाएर के गर्न खोज्यो अब थाहा भएन। अब हामी पनि त्यहीबाट आस्था हो नि, अब अरू त के भन्नु सक्नु। म लगायत मेरो छोरीसम्म छ बिचरा पैसा है, के गर्नु अब दुःख गरेर गरेको केही हुन्छ कि भनेर यहाँसम्म आएको छौँ। आशा चाहिँ छ भनौँ न अब अहिलेसम्म चाहिँ।
को पनि यहाँ पैसा छ।
छ 3 लाख।
कति राख्नु भएको छ? 3 लाख रुपियाँ। कति सालदेखि कारोबार गर्नु भएको थियो सहकारीमा?
सहकारी हो कि के जान्दैन, 3 लाख राखेछ।
गौतमश्री बहुउद्देश्य सहकारीमा 3 लाख रुपियाँ राख्नु भएको छ।
3 लाख राखेको, आज बढी नै राखेको, अलिअलि झिक्यो, 3 लाख चाहिँ त्यहाँ छ।
सहकारी ऐन 2074 अनुसार सबैभन्दा बढी 3 लाख रुपियाँसम्म सहकारी विभागले जरिवाना तोक्न सक्छ। नराम्रो काम गरेका सहकारीले सहजै रूपमा 3 लाख जरिवाना तिरेर उम्कने प्रावधानका कारण समेत शेयर सदस्य र बचतकर्ताहरू सहकारीबाट असुरक्षित हुने गरेका छन्। सहकारीका सदस्य आफ्नो बचत कहाँ लगानी भइरहेको छ, संस्थाको आय व्यय विवरण र अवस्था के छ भन्नेमा आफै चनाखो हुन नसक्दा समेत जोखिम बढिरहेको छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075मा 7 वर्षसम्म कैद सजायको व्यवस्था भए पनि नियामक निकायले अधिकांशलाई कारबाही गर्न सकेको छैन। सहकारीको नियमन कमजोर भएका कारण राष्ट्र बैङ्कको पछिल्लो मौद्रिक नीति मार्फत दोस्रो तहको नियमन निकाय गठन गर्ने घोषणा गरेको भए पनि सहकारी क्षेत्रलाई कसरी सुधार्ने भन्ने बारे सरकार र सरकारवाला बीच गम्भीर छलफल नै हुन सकेको छैन। गौतमश्री मात्रै नभएर गत आर्थिक वर्ष 2078-79मा सहकारीका विरुद्ध 300 भन्दा बढी उजुरी परेका छन्। तर अहिलेसम्म समस्याग्रस्त बनेका सहकारीबाट कुनै पनि सहकारी निकायले शेयर सदस्य र बचतकर्ताको निक्षेप फिर्ता गराउन सकेका छैनन्। यी अधिकांश सहकारीले मूल्य मान्यता र अन्तर्राष्ट्रिय सिद्धान्तको प्रयोग र पालना नगर्दा जोखिम बढिरहेको छ।
सीमित सञ्चालक मालामाल बन्ने सहकारीको खेलमा बचतकर्ताहरू सधैँ जोखिममा देखिँदा पनि सरकार गम्भीर बन्न सकेको छैन। सहकारी विभाग पीडित बचतकर्ताका उजुरी निवेदनका आधारमा छलफल गराई थप आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार गरिने जवाब दिएर आफ्नो कमजोरी लुकाउन खोजिरहेको छ। यो सुन्नुहोस्।
गौतमश्री बहुउद्देशीय सहकारी संस्था लिमिटेड, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 मा रहेको संस्था को विषयमा अस्ति 13 गते, साउन 13 गते शुक्रबार करिब 200 जना सहकारी पीडित जो चाहिँ त्यहाँ रकम कलम राख्नु भएको थियो, अहिले फिर्ता माग्न जाँदाखेरि रकम कलम प्राप्त भएन भनेर सहकारी विभागमा आउनुभयो र उहाँहरूको मौखिक उजुरीको आधारमा हामीले के भएको हो भन्ने विषय पत्ता नलगाइकन, दोहोरो विषयवस्तु नबुझिकन अगाडि बढ्न सहज नहुने हुनाले हामी उहाँहरू ठुलो भिडभाडसहित यहाँ आउनुभएको हुनाले के हो त त्यो संस्थाको अवस्था, अहिले संस्था बन्द गरेका छ, रकम कलम मेच्योर्ड भएको रकम कलम पनि माग्न जाँदाखेरि संस्था बन्द गरेर मान्छे भाग्यो भन्ने अनौपचारिक जानकारी आयो। हामीले त्यहाँ भएको के रहेछ, ती व्यक्तिहरू व्यवस्थापक र सञ्चालकहरूलाई उपस्थित गराउन र उसको जे जति जायज यथा सम्पत्ति छ त्यो सम्पत्तिलाई रोक्का राख्न, सहकारी विभागको अनुमति बिना खरिद बिक्री गर्न नदिनका लागि हामीले यहाँबाट पत्राचार अस्ति नै प्रहरी प्रधान कार्यालयलाई गरिसकेका छौँ। यो पत्राचारको आधारमा प्रहरी समेतको सहयोगमा आज हामी 1-2 बजेतिर त्यो सम्बन्धित संस्थाका व्यवस्थापकहरू जो भागेका र नभागेका सबैलाई हामी छलफलको लागि यहाँ बोलाएका छौँ। उहाँहरूलाई बोलाइसकेपछि उहाँहरूको के हो त अवस्था, किन भन्ने विषय हामी यहाँ छलफल गर्छौँ। छलफल गरिसकेपछि हामी स्टाटस बुझेर कसरी अगाडि बढ्ने, समस्याग्रस्तको लाइन हो अथवा के हो, त्यहाँको समस्या जड समस्या के हो भन्ने पत्ता लगाएर समाधानको बाटो खोज्न लाग्छौँ।
यस्ता सङ्कटग्रस्त सहकारीको भिडमा केही केही राम्रा सहकारी पनि छन्, तर अधिकांश सहकारी मनोमानी ढङ्गले कार्यक्षेत्र बाहिर कारोबार गर्दा एकपछि अर्को गर्दै आर्थिक सङ्कटमा फसिरहेका छन्। सहकारीले घर जग्गा तथा हाउसिङमा लगानी गर्दा नै बढी समस्या बेहोर्नु परेको पाइएको छ, जसका कारण पछिल्ला उदाहरण बनेका ओरिएन्टल, पशुपति, गुडविल, आनन्दनगर सिभिल सहकारी र गौतमश्री कार्यक्षेत्र विस्तार र बचत सङ्कलनमा होडबाजी गर्ने, लोभ लाग्दो अपत्यारिलो ब्याजदर, उपहार कार्यक्रम राखी भट्किलो विज्ञापन, सीमित सदस्य मार्फत असीमित कारोबार, समयमा लेखा परीक्षण, साधारण सभा नगर्ने, राजनीतिक रङ्गबाट सहकारीलाई दूषित पार्न खोज्नेहरूको समयमै पहिचान गरेर लाखौं शेयर सदस्यको अर्बौं बचत जोखिममा पर्नबाट बचाउन सरकार र सरकारवाला बेलैमा गम्भीर बन्नुपर्छ। हो, गौतमश्री बहुउद्देश्य सहकारी मात्रै होइन, काठमाडौँ उपत्यका लगायत देशभरका सहकारी अधिकांश सहकारीमा यस्तै समस्या देखिरहेको छ। सञ्चालकको मनोमानी लगानीका कारण यति बेला सहकारी धराशायी भन्दा बचतकर्ताहरू कसरी रकम उठाउने भन्दै हार गुहार विभिन्न निकायमा गरिरहेका छन्। हो, त्यस्तै सहकारी अर्को पनि फेला परेको छ काठमाडौँको कालीमाटीमा शाखा कार्यालय खोलेको, तर विभिन्न स्थानमा सार्दै यति बेला गोङ्गोबो क्षेत्रमा पुगेको स्मृति बहुउद्देश्य सहकारीमा पनि यस्तै ठगी मौलाएको छ। अध्यक्ष देवेन्द्र श्रेष्ठसहित उनको टिमले सहकारीको आवरणमा अनेक धन्दा चलाउँदा यति बेला बचतकर्ताको रकम झ्वाम पारिएको छ। बचतकर्ताहरू सहकारी खोज्दै हिँडेका छन्, तर सहकारी फेला पार्न सकेका छैनन्। हेरौँ स्मृति बहुउद्देश्य सहकारीको ठगी धन्दा र बचतकर्ताको हार गुहारबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। काठमाडौँ उपत्यका लगायत देशभरका अधिकांश सहकारी सञ्चालकको मनोमानीका कारण धराशायी भइरहेका छन्। काठमाडौँको कुलेश्वरमा रहेको गौतमश्री बहुउद्देश्य सहकारीका सञ्चालक फरार भएपछि बचतकर्ता सहकारी विभागमा दिनभर लाइन लागेर उजुरी दिए। बचतकर्ताको रकम फिर्ता हुन्छ या हुँदैन, सञ्चालक नै फरार भएपछि सहकारी भवन नै बैंकले सिल गरेको छ। धेरै सहकारीले बचतकर्तालाई ठगी गर्दै आएको घटना बाहिरी रहँदा काठमाडौँकै अर्को सहकारी पनि धराशायी भएको छ। 2067 सालमा दिल्ली बजारमा स्थापना भएको स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडले खोलेका शाखा कार्यालय रातारात बन्द गराएको छ।
स्मृति फाइनेन्सबाट हो होइन। हामीले राखेको लगभग 1 वर्ष 2 वर्ष जति भइसकेछ। यो अब के अरे हाम्रो मेरो नाममा पनि छ, महिमा श्रेष्ठको नाममा पनि छ, मेरो मम्मीको नाम कविता श्रेष्ठ नाममा पनि छ के। अब पैसा दिनु भन्दा भन्दा हामीले कतिको भने कल्पना दिदी, कपिला दिदीलाई अब के कहिले के भन्नुभयो, कहिले के भन्नुभयो, टार्नुभयो के। अब आज पनि अब यस्तै भइरहेछ।
यो बिचमा एक हप्ता 10 दिन जति खोल्नुभयो, त्यहाँबाट फेरि पैसा सङ्कलन गर्न आउनुभयो क्या। एक हप्ता 10 दिन बाँकी थियो, त्यही भएर उसले सङ्कलन गर्न आउनुभयो। अनि हामीले सङ्कलन पनि गऱ्यो। अब पैसा दिन्छु भने अब राम्रैसँगले भन्नुभयो, फेरि विश्वास लाग्यो, फेरि अनि सङ्कलन पनि गऱ्यो। अहिले फेरि यस्तो शनिबार कल्पना हो हाम्रो मार्केटिङवाला चाहिँ कल्पना राई, उहाँ चाहिँ अब राति राति आउनुहुन्थ्यो पैसा उठाउन। हामीले यो फाइनेन्समा खाता खोल्दिनँ भन्दा पनि उहाँले कर लगाएर खोलाउनु लाउनु भएको थियो।
मेरो त 28,500 मात्रै हो, केही छैन मेरो। कति दिन्छु दिन्छु भने दसैँदेखि नै यस्तो गरिराखेको हो।
सामान्य रोजगार तथा दैनिक ज्याला मजदुरी गर्नेहरूको समेत स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडले पैसा जम्मा गर्दै आएको थियो। तर विभिन्न स्थानमा खोलिएका शाखा कार्यालय सञ्चालन गर्न नसक्ने मात्रै होइन, बचतकर्ताले आफ्नो बचत फिर्ता माग्न थालेपछि कार्यालय नै यतिबेला सामाखुसी सारिएको छ। पुराना बचतकर्तालाई थाहै नदिई कार्यालय सारेपछि उनीहरू सहकारी खोज्दै भौतारिने गरेका छन्।
7वटा ब्रान्च बन्द गरेर सामाकोसीमा एउटा खोलेको जस्तो अफिस देखाएर मैले त्यो हिसाबले गरेर चाहिँ सरल चाहिँ गएर तोडफोड गरेर दुई चारजना गएर अफिस पनि तोडफोड गरेर आउने मान्छे मै हो।
एक महिना अघि कालीमाटीको शाखा कार्यालयका सामान बचतकर्तालाई झुक्क्याउँदै लगिँदै गर्दा व्यवसायीले प्रहरीलाई बुझाएका थिए। स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष देवेन्द्र श्रेष्ठ कालीमाटीका बचतकर्तालाई आफूले पैसा फिर्ता दिएको र समस्या समाधान भइसकेको दावी गरेका थिए। यो सुनौ।
तरलताको सङ्कटले गर्दाखेरि अब हाम्रो संस्थाको खर्चलाई मध्यनजर गरेर अरू खर्चमा कटौती गरौँ भनेर चाहिँ त्यो कालीमाटीको शाखालाई अब भाडा पनि महँगो भनेर अब कालीमाटीको शाखालाई चाहिँ हामीले चाहिँ गङ्गापुरबाटै कारोबार सञ्चालन गर्ने गरी हामीले स्थानान्तरण गर्न खोजेको मात्र हो र भागेको हामी होइन, कदापि होइन। र यो जुन जनमासको गुनासो आयो भागो भनेर यो कदापि होइन, हामी सम्पर्कमै छौँ र हामी गङ्गापुरबाट हामी सेवा दिन्छौँ। सबैलाई हामीले त्यो उहाँको समस्याहरू समाधान गरेर सम्बोधन गरेर हामी उहाँलाई खुसी बनाएर तपाईँहरू अफिस चलाउनुहोस्, अब यहाँको सामान यहाँबाट स्थानान्तरण गर्नुहोस् र खर्च कटौती गर्नुहोस् र आगामी दिनहरूमा राम्रो तरिकाले तपाईँहरूले काम गर्नुहोस्, सहकारी चलाउनुहोस् भनेर उहाँहरूले सजेसन दिनुभएको छ।
यो प्रतिबद्धता जनाएको एक महिना पुगे पनि अध्यक्ष श्रेष्ठले कालीमाटीको शाखा कार्यालयमा बचत गरेका बचतकर्ताले पैसा फिर्ता पाएका छैनन्। उनीहरूले बारम्बार अध्यक्ष श्रेष्ठलाई फोन गरे पनि मोबाइल नै स्विच अफ भएको गुनासो गरेका छन्। नयाँ बानेश्वर, पुरानो बानेश्वर, मैतीदेवी, असन, महाबौद्ध, जोरपाटी, सामाखुसी, ठमेल लगायतका क्षेत्रहरूबाट बचत उठाए पनि लगानी कहाँ गरिएको छ भन्ने जवाब दिन सञ्चालक तयार छैनन्। सबै शाखा कार्यालय उठाएर सामाखुसी क्षेत्रमा सारिएको भनिएको स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सञ्चालकको मनोमानी र अपारदर्शी लगानीका कारण बचतकर्ताले पैसा नै उठाउन हम्मे हम्मे पर्ने देखिएको छ।